པའི་མེ་ལྡན་ཞབས་ལ་བཀའ་དྲིན་ཆེན་པོ་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ལྔ་བརྒྱ་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ་སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज यस फुन्चो रप्तेन घेफेलिङ गुम्बा दार्जिलिङ 10 माइलमा अनि भइरहेको कञ्चोची त्रिरत्न समुच्चयको बुमछोक लाख गण चक्र छोक पूजाको चाहिँ आज तेस्रो दिन र यहाँहरूलाई आज तेस्रो दिनको प्रवचनमा स्वागत छ। र आज चाहिँ तपाईँहरूलाई यो के भन्छ, छाक छ्योपा भन्ने चाहिँ यसको विषयमा थोरै जानकारी दिनेछु। यो हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण एउटा साधना पनि हो, हाम्रो जीवनमा नभई नहुने, सबैले जान्नुपर्ने एउटा तथ्य त्यो पनि हो है। अब सुरुमा हामीले छाक, अब नमन, वन्दना, दण्डवत भन्ने गरिन्छ। यो चाहिँ अब तपाईँ हामी सबै बुद्ध अनुयायीहरूले चाहिँ हाम्रो गुम्बामा जाँदाखेरि होस्, चाहे घरमै होस्, एउटा छाक भनेको खास रेस्पेक्ट हो अरे है, रेस्पेक्ट पनि हो। र अब छाक छल भनिन्छ बडो भाषामा, छाक छल। छाक भनेको चाहिँ सफा गरेको, शुद्ध गरेको भनिन्छ है। छाक अब हामीले कुचोहरू लाउँदाखेरि छाकमा छाक भन्छ नि त। छाकमा छाक भनेको फोहोरलाई सफा गर भन्नु नि त। अब ढोक गर्दाखेरि के हुन्छ भन्दाखेरि विशेष गरेर हाम्रो शरीर, वचन, मनले गरेको पाप कर्महरू, अकुशल कर्महरू शुद्ध हुने भएको कारणले छाक। तपाईँको शरीर, वचन, मनले गरेको कर्म चाहिँ शुद्ध हुने भएको कारणले छाक। छल भनेको चाहिँ प्राप्त हुने। अब हामीले शरीर, वचन, मनले गरेको कर्म, पाप कर्म चाहिँ शुद्ध भयो भने अनि शरीर, वचन, मनले चाहिँ के प्राप्त हुन्छ भन्दाखेरि बुद्धहरूको काय, वाक, चित्तको सिद्धि प्राप्त हुने भएको कारणले चाहिँ छाक छल भनेको दुईवटा शब्दको अर्थ चाहिँ त्यसरी व्याख्या गरिएको छ। र विशेष गरेर अब हामी तथागत बुद्धहरूको काय, वाक, चित्तहरूमा हामी ढोक गर्छौँ है, ढोक। अब छाकलाई सिम्पल भाषामा ढोक भनिन्छ। अनि ढोक गर्दाखेरि पनि शरीरले मात्रै होइन, शरीर, वचन, मन, यो तीन द्वारले चाहिँ ढोक गर्नुपर्छ भन्ने कुरा आउँछ है। अब यसको फल, यसरी हामीले ढोक गरेको फल चाहिँ के छ त भन्दाखेरि अनि न्यिङथिक ङोन्ड्रुप ठिक कुसलामे झलुङमा के भन्नुभएको छ भन्दाखेरि, देने रिम्सन थलमोर चिवर छर्बे लुइकी ठिबा दा, ठिम्बर छर्बे ङाकी ठिबा दा, निङ्गर छर्बे हिकी ठिबा दा, देने लुइकी माङा ས་ལ་ཕབ་ཅེས་བྱ་བ་དང་། དཔྲལ་བ་དང་གཅིག། ལག་མཐིལ་དང་གཉིས། པུས་མོ་གཉིས་དང་ལྔ་པོ་ས་ལ་ཕབ་སྟེ་ཕྱག་བྱས་པས་ཉོན་མོངས་པ་དུག་ལྔའི་སྒྲིབ་པ་དག་པ་དང་སྐུ་གསུང་ཐུགས་ཡོན་ཏན་ཕྲིན་ལས་ལྔ་ཡི་བྱིན་རླབས་ཐོབ་པ་ལ་སོགས་པའི་དགོས་པ་ཡོད་པས་དེ་ལྟར་བྱ། अब हामीले ढोक्दाखेरि के गर्छ, सुरुमा हाम्रो दुई हात चाहिँ शिरमाथि राख्छ है। शिरमाथि राखेकोले के हुन्छ भन्दाखेरि हामीले शरीरद्वारा गरेको पापहरू शुद्ध हुन्छ अरे। दोस्रोमा हाम्रो यो वाका, यो हाम्रो घाँटीको सिधा राख्छ, त्यसले हामीले वचनद्वारा गरेको पाप शुद्ध हुन्छ अरे। र तेस्रोमा हामीले चित्तमा राख्छ नि त, हो, चित्तमा राखेकोले हाम्रो मनद्वारा गरेको पाप शुद्ध हुन्छ अरे। र अनि हाम्रो शरीरको पाँचवटा अङ्ग चाहिँ हामी भुइँमा छोएर ढोक गर्छौँ है। तलवा, यो निधार यो निधार भुइँमा छुन्छौँ र दुईवटा हात टेक्छौँ र दुईवटा गोडा टेक्छौँ, यो पाँचवटा भन्छ। यसले माङा लाङासा ला चुप्पा भन्छ नि। ओ यो चाहिँ चारवटा पाँचवटा यो हाम्रो शिर, दुईवटा हात, दुईवटा खुट्टा यसरी भुइँमा छोएकोले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मनमा भएको पञ्चविष त्यो शुद्ध हुने कारण बन्न जान्छ र अनि बुद्धहरूको काया वाका चित्त हुन्छ नि, कुसुम थुक, अनि त्यसै गरेर अब गुण हेनतेन ठिल्ने लीला आदिको आशीर्वाद चाहिँ अनि हामीले प्राप्त गर्न सकिन्छ। हो, त्यो भयो, एकदम महत्त्वपूर्ण हो है। तर हामीले के गर्छौँ, ढोक गर्न अल्छी मान्छ नि त। जति ढोक्दै गयो त्यति नै तपाईँको के हुन्छ, एउटा ढोक गर्नुको एउटा अर्थ के हो, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेको नि त हो। त्यसकारण ढोक गऱ्यो भने आफैलाई राम्रो हुने हो, आफ्नो शरीर वचन मनले गरेको नराम्रो पाप कर्महरू शुद्ध हुने हो है। र बुद्धहरूको काया वाका चित्तको आशीर्वाद हामीले पाउने हो। हो, त्यसकारण आफ्नो लागि सोचेर कहिलेकाहीँ हामी गुम्बामा जाँदाखेरि हो हामीले ढोक्यो भने चाहिँ बुद्धहरूलाई फाइदा हुने हो कि जस्तो लागेर अनि एकदम मन नलागी नलागी ढोक्दो रहेछ नि त। त्यही कारण ढोक्दाखेरि पनि यो शरीरले मात्रै ढोक नगरिकन मनले पनि श्रद्धा आस्था भक्ति वचनले पनि अनि ढोक गर्ने मन्त्रहरू है, लामालाई क्याप्सुन्छ, साङ्गेलाई क्याप्सुन्छ, छोलाई क्याप्सुन्छ, अनि घेदिनलाई क्याप्सुन्छ। त्यो नभए पनि अर्को अब कुन्चोसमलाई छाजलो नमो मेन्जुश्री नमो सुश्री नमो उत्तम श्री यसो भनेर यो मन्त्रहरू वाचन गरेर ढोक्यो भने चाहिँ तपाईँको एउटा ढोक पनि लाखौँ सङ्ख्यामा परिवर्तन भएर जान्छ अरे। हो, त्यो एकदम महत्त्वपूर्ण हो। र यसरी हामीले राम्रोसँग यसरी ढोक वन्दनाहरू गऱ्यो भने चाहिँ अनि यसको फल चाहिँ के छ त भन्दाखेरि यहाँ व्याख्या गर्नुभएको छ। ङन गेलोङसिक चोम्देनदेखि उटा दङ सेमो छ्योदेनला ङन गेलोङसिक चोम्देनदेखि उटा दङ सेमोइ छ्योदेनला छाक्सलवाले कुङ्गावे दे फेन चोम्देनदेला सुबे छाक लेन्जिक छलवे राङ्गी लुकी चिजम नम्बे वाङछेन सर्की सासिला माथुकी बड दुल चिजम योबा दे ठाङ्गी खोलो गिर्बे ग्यासी न्यामसो न्योया तादुङ दे फेन के थामी तोर सोंस। पहिला एक समयमा तथागत बुद्ध विद्यमान हुनुभएको समयमा चाहिँ अनि एकजना भिक्षुले चाहिँ अनि बुद्धको कपाल र बुद्धको नङहरू राखेर स्थापना गरिएको एउटा छोर्तेन थियो। हो, त्यो छोर्तेनमा चाहिँ अनि ठोक्ने, छाक गर्ने, छेपा गर्ने यस्तो गरेकोमा चाहिँ अनि भिक्षु आनन्दले यसको फल के छ भनेर बुद्धले सोध्नु हुँदाखेरि बुद्धले के भन्नुभयो भन्दाखेरि कुङ्गा भयो त्यही फेन चोम्देन देला सुबे। अनि बुद्धले के भन्नुभयो, छाक लेन्जिक चल्यो राङ्गी लुकी, एकपटक मात्रै ढोकेको पुण्य पनि अनि यो जति पनि यो संसारमा पृथ्वीमा यो जमिन छ, यो माटो छ, हो त्यो माटोको सङ्ख्या सानो सानो कोण बनाएर त्यो माटोको सङ्ख्याभन्दा पनि बढी चाहिँ उसले चाहिँ चक्रवर्ती राजाको जन्म लिन्छ अरे, त्यस्तो खालको चाहिँ पुण्य छ अरे है, त्यस्तो भन्नुभएको छ। देशिन्दु दोले चोम्देनदेखि उही चुत्रो मिङम बाने लामर चाबे केवला गुइबर त्युते छाक्सवाले जुङ होस्। अब तपाईँहरूले थाहा छ होला बुद्धको चाहिँ उही चुक्तोर यो शिरको यो शिरोमणि यो टुप्पो छ नि, त्यो टुप्पो चाहिँ यसो हेर्दाखेरि यति माथि जस्तो देख्छ अरे, तर हामी माथि गयो भने जति माथि गयो भने त्यति नै माथि हुन्छ अरे कि कहिले पनि भेटिँदैन अरे। त्यस्तो छ बुद्धको उही चुक्तोर था मिङम्बा भन्छ त्यसलाई। बुद्धको अब शिरको टुप्पो छ नि, हो त्यो चाहिँ जति माथि गएर हेरे पनि त्यत्तिकै अझ माथि देख्छ अरे कि। एकचोटि छाङबा रलवा चाहिँ यसरी बुद्धको शिरको टुप्पो कहाँसम्म रहेछ हेर्न गएको रहेछ नि त, जति आकाशमा गयो भने अझै माथि देख्छ अरे कि बुद्धको शिर। त्यो चाहिँ के कारण भएको भन्दाखेरि अनि बुद्धले पहिला उहाँ बुद्धत्व प्राप्ति नगर्नुभन्दा अगाडि चाहिँ सबैलाई मान सम्मान गर्ने, आफूभन्दा ठुलोहरूलाई ढोग्ने, बुद्धको अब के भन्छ आश्रयहरूमा वन्दना गरेको, ढोक गरेको, हो त्यसको पुण्य चाहिँ त्यस्तो हुन्छ अरे। त्यही कारण हामीले अब ढोक्दैमा हामी आफू सानो हुने होइन नि त, आफ्नै पुण्य बढ्ने हो। अर्को जुनीमा आफू चाहिँ एउटा ठुलो मान्छे सबैले मान्ने बडा भएर जन्मिने हो नि त। अब त्यो बुझ्दैन। अहिलेको समय के गर्छ मान्छेहरू ढोक्नु पऱ्यो भने ओ म त ठुलो, म सानो हुन्छ ओ भनेर घमण्ड गर्छ नि त होइन। त्यही कारण अनि बुद्धले पनि त्यसो गरेको फलले चाहिँ उहाँको अनि उही चुक्तोर थामे ngomबा भनेको त्यसरी भएको अरे है। हो, अनि चेरेसीको सूत्रमा के भन्नुभएको छ, चोम्देन छोदेन नामला पिचुक छे छाक जे न पाक्सिङ तोपदान देम्बे खोर्लो ग्युरवर ग्युर सर्गी दोगदेन छेनामगी गोछार ग्युर थुचन लामर ग्युर जेन थुपर गावर ग्युर है। अब बुद्धको चैत्यहरूमा अब बुद्धको काया वाक चित्तको चैत्यहरू भयो, त्यो सँगै त्यो नभए पनि अहिलेको समयमा अनि छोर्तेनहरू जे जस्तो भए पनि छोर्तेन भनेको चाहिँ के हो? छोपा गर्ने स्थान हो, पूजा गर्ने स्थान हो, ढोग्ने स्थान हो, परिक्रमा गर्ने स्थान हो। त्यही कारण छोर्तेन भन्नुको कारण त्यो छोपेतेन भन्छ नि हो। त्यहाँ चाहिँ अब छोर्तेन चाहिँ एउटा बुद्धको चित्तको प्रतीक हो है। र छोर्तेन स्थापना हुँदाखेरि त्यहाँ अनि सुङहरू सोक्सिङहरू धेरै हालेको हुन्छ। सुङ चाहिँ के हो? रिङसेल हो। जति पनि हामीले छोर्तेन कुहरूमा सुङ हाल्छ नि, सुङमा अब साङ्गीको रिङसेलमा तीन प्रकारको रिङसेल हुन्छ नि, छोकु रिङसेल, लङ्गु रिङसेल, टुल्कुई रिङसेल भन्छ। छोकुको रिङसेल चाहिँ अनि सुङहरू, धारण्य मन्त्रहरू सबै अनि साङ्गीको छोकुको रिङसेल हो। त्यो स्थापना भइसकेपछि त्यो छोर्तेन एकदम पवित्र हुन्छ। त्यही कारण हामीले जति ढोग्न सक्छ, जति पूजाहरू गर्न सकिन्छ, जति परिक्रमा गर्न सकिन्छ, त्यति नै हाम्रो पुण्य लाभ हुने, यो जुनीमा दशाग्रहहरू शान्ति हुने होइन, अनि हाम्रो रोग बिमारहरू निको हुने, आफ्नो कर्मक्लेश शुद्ध हुने, बुद्धहरूको चाहिँ काय वाक चित्तको चाहिँ आशीर्वाद पाउने हो, त्यस्तो कारण भन्न जान्छ है। त्यही कारण अब अर्को जुनीमा हामी ठुलो मान्छे भएर जन्मिने, त्यो पनि के हो? हामीले अरूलाई मान सम्मान गरेको, छोर्तेनहरूमा ढोग गरेको, बुद्धको चाहिँ प्रतिमाहरूमा ढोग गरेको पुण्यको फल हो रे। अब धम्चे पेमा कर्बो सद्धर्म पुण्डरीका सूत्रमा के भन्नुभएको छ? छोतेन देला खाङ्गी थल्मो जर योङसु छाङवा थल्मो याचिकम याना केचिकको तुबा दाङ तेसिन लेन्जिक लुग्याङ तुबा दाङ खाङ्गी रिङसिल नेबा देदाला एङबे सेमगी छाक्चल साङ्गे से छिक्ची लेङ्गा जोबर जेबाया देदा कुङ्गी चान्चु छोदी थो भन्नुभएको छ है। छोतेन लाने छोतेन देला खाङ्गी थल्मो जर, जसले छोर्तेनहरूमा नमस्कार गर्छ, थल्मो जर भन्नु त दुईवटा हातले नमस्कार गर्नु हो नि त होइन। योङसु छाङ थल्मो याचिकम, दुई हातले नसके पनि तपाईँले एउटा हातले यसरी हामी अब ढोक गर्छ नि त, हो त्यसरी ढोके पनि, अथवा तपाईँले अब त्यो नसके पनि यसो टाउकोले छुए पनि त्यो छोर्तेनमा है हो, अथवा शरीरले चाहिँ एकपटक ढोक वन्दना गरे पनि हो, त्यस्तो बुद्धको रिङसेलहरू भएको छोर्तेन हो, त्यस्तोमा चाहिँ होइन हामीले ढोक गऱ्यो भने चाहिँ अनि त्यो सबै व्यक्तिहरू एक दिन निश्चित रूपमा त्यो पुण्यले बुद्धत्व प्राप्ति गर्छ अरे। त्यस्तो पुण्य छ अरे है। ढिलो चाँडो निश्चित रूपमा बुद्धत्व प्राप्ति गर्छ। वेसर ढिमे लेस रश्मि अमल सूत्रमा के भन्नुभएको छ? ऋगी बोम ऋगी बोम खाङलाला सिके छोतेन देला कोरवा जेबा हम छाक जेबाम छोबा फुल्याङ रुङदे तेसी सेबे छिनलाबगी लाना मेबे चान्चु लामले छिरमिन दोब्र याङ गिरोस ङङ्गी लिबा लेगी ङङ्गी लेगी टिबा नामज्याङ माल्युबा छाङवर गिरोस। कुलपुत्र कुलपुत्रीहरू जसले छोर्तेनमा कोरा गर्छ, ढोक गर्छ, छोबा गर्छ। छोबा भनेको चाहिँ अब पानी चढाउने, फलफुल चढाउने, धुप चढाउने, एउटा बत्ती चढाउने, यिनीहरू सबै छोबा हो नि त। हो त्यसरी पूजा चढाउने व्यक्तिहरू चाहिँ, कोरा गर्ने व्यक्तिहरू चाहिँ अनि निश्चित रूपमा चाहिँ अनि स्रोत आपन्न फल प्राप्ति हुन्छ अरे। र पहिला जुनीबाट अहिलेसम्म गरेको हाम्रो नराम्रो कर्महरू पनि सबै शुद्ध भएर जानेछ अरे है। हो ङङ्गी लेकी टिबा नामज्याङ माल्युबा चामर गिरु भन्नुभएको छ नि त। यो बुद्धको सूत्रहरूमा भनेको कुरा हो यो है। गिठुन डावाले काङ्गीको सुम्तु जेने ग्याबेको ला छाजना देई सोनम छितेन्दु सोजेङ ग्युर्न सोङ मिग्युर्स। गिठुल डावा मायाजाल सूत्रमा चाहिँ जसले तीन द्वारले शरीर वचन मनले चाहिँ अनि बुद्धको शरीर वचन मन है, काय वाक चित्त। अब बुद्धको शरीरको प्रतीक अहिलेको मूर्तिहरू भयो होइन, उहाँको वचनको प्रतीक अहिलेको हाम्रो यो छेहरू भयो, र उहाँको चित्तको प्रतीक चाहिँ अनि छोर्तेनहरू। यिनीहरूमा चाहिँ हामीले ढोक गऱ्यो भने हो त्यो ढोक गरेको पुण्य चाहिँ अनि यदि भौतिक रूपमा त्यो पुण्य चाहिँ सिद्ध छ भने यो पृथ्वीमा पनि अट्दैन अरे कि, त्यति धेरै चाहिँ पुण्य प्राप्त गर्न सकिन्छ अरे। छाक जबे सुङले कोन्चो सुमला छाक जलो कोन्चो सुमकी तेनला ङाक दि लेनरे चोजिङ क्याङ छाक रे जेते छाक सुम जेना धेने सुम थेपा दाङ साम्पा दाङ गोम्बे सोनम दाङ न्याम्बर गिरोस् है। दण्डवतको चाहिँ धारणीमा के भन्नुभएको छ? कोन्चो सुमला छाक जलो कोन्चो सुमकी तेनला त्रिरत्नमा वन्दना, त्रीरत्नको आश्रयहरूमा यो हामीले कोन्चो सुमला छाक जलो भनेर बुद्धको चाहिँ के हो? मूर्तिलाई ढोक्ने, बुद्धको वचन बुद्धको वचनलाई ढोग्ने छेउहरू हुन्छ नि, बुद्धको वचन अब भुम, कान्जुर, तेन्जुर, अब कुनै पनि बुद्ध धर्मको ग्रन्थहरूलाई हामीले ढोग्ने अथवा बुद्धको चित्तको आश्रय छोड्दैनहरूलाई हामीले ढोग्यो भने चाहिँ अनि एकपटक मात्रै ढोगेको पुण्य अथवा तीन पटक ढोगेको पुण्य चाहिँ अनि बुद्धको त्रिपिटक है हामीले श्रवण गरेको, यो कानले सुनेको र त्यसको बारेमा हामीले चिन्तन गरेको र भावना गरेको बराबर पुण्य चाहिँ प्राप्त हुन्छ अरे। त्यस्तो धेरै चाहिँ पुण्य पाउँछ अरे। निमा रे रे छाक्सुम सुम जे जेने छे दिनीला थोङवे लामकी येशेकी तिङिन चाहिँ थोपर गिरोस्। र दिनको तिन तिन पटक हामीले ढोग गर्न सक्यो भने चाहिँ बुद्धको आश्रयहरूमा दिनको तिन तिन पटक हामीले ढोग गर्न सक्यो भने चाहिँ यो जुनीमै हामीले के हो दर्शन मार्ग थोङलम भन्छ नि, हो शून्यताले साक्षात् दर्शन पाउने हो। त्यस्तो खालको दर्शन मार्गको चाहिँ समाधि पनि हाम्रो मनमा विकास भएर जानेछ अरे है। दे माथोप के बर्द मिदा मिमा हिम्बा चुङबो दा नेरेम यो नेपा चुङबो गिरोस्। र दर्शन मार्ग प्राप्त नहुन्जेलसम्म हैन हाम्रो यो जीवनमा चाहिँ अनि के हुन्छ त भन्दाखेरि अनि अमानिसहरूले हामीलाई दुःख दिने छैन अरे। जस्तो नाग, देवी, देवता, भूत, प्रेतहरूले हामीलाई कहिले पनि दुःख दिने छैन अरे। र झुम्पो अब त्यस्तै भूत प्रेतहरू भयो है, नेरेमगी भनेको कहिले पनि महामारी लाग्दैन अरे हामीलाई, त्यस्तो खालको चाहिँ रोगहरू हामीलाई लाग्दैन भनेर भन्नुभएको छ है। ओम नमो मेजो श्री नमो सुश्री नमो उत्तम श्री स्व छक जेबे सुङ जोक्सो। अब ढोग गर्ने सुङ चाहिँ के हो? कुन्जो सुमला छाकजलो नमो मेजो श्री नमो सुश्री नमो उत्तम श्री सोहा भनेर चाहिँ हामीले यसरी दण्डवत गर्नुपर्छ है छोड्दैनहरूमा। हो त्यही कारण अब ढोग्न चाहिँ हिचकिचाउनु हुँदैन। अब हामीले ढोग्न अल्छी मान्दो रहेछ नि त। ढोक्दाखेरि के हुँदो रहेछ अहिले अब फलहरू यहाँ व्याख्या गर्नुभएको छ नि त। यो जुनीमा पनि आफ्नो मेन गरेर आफ्नो कर्मकोले शुद्ध हुने, शरीर वचन मनले गरेको कर्म शुद्ध हुने होइन, बुद्धको सम्पूर्ण काया वाक चित्तको आशीर्वाद हामीलाई पाउने हो। यो जुनीमा पनि रोग बिमार दशा ग्रहहरूबाट हामी मुक्ति हुने है, त्यस्तो हुन्छ। त्यही कारण एउटा के हो, बुद्धको शरणमा जानु पनि हामीले ढोग गरेर शरणमा जानुपर्छ। र ढोग गर्ने बेलामा पनि अनि हामीले दुईवटा हात चाहिँ अञ्जली वज्र मुद्रा भन्छ नि होइन, हो थलमच्यार दुईवटा हात जोडेर अनि शिरमाथि राख्ने अनि घाँटीको सिधा चित्तमा राखेर चाहिँ ढोग्ने यसरी। अनि ढोगेर निधार भुइँमा छुने बित्तिकै तुरन्तै उठ्नुपर्छ अरे। कोही फेरि अल्छी गरेर त्यहीँ बसिरहन्छ नि, त्यसरी बस्यो भने हामी यो खरुवाबाट कहिले मुक्ति हुँदैन अरे, तुरन्तै छुने बित्तिकै उठिहाल्नुपर्छ। कोही कोही त त्यही निदाउनेहरू पनि हुँदो रहेछ नि होइन। अब मन्डोहरू गर्ने बेलामा छाकबुम गर्दाखेरि अनि ढोक्दा ढोक्दा त्यहीँ यतिकै गर्छ, त्यहीँ निदाएर बस्छ। त्यस्तो गर्नु हुँदैन अरे। त्यसो गऱ्यो भने चाहिँ यो भवसागरमा यो खरुवामा फेरि अल्झेर बस्छ अरे। अनि त्यसरी ढोग गर्दाखेरि पनि अनि तपाईँहरूले अब आफ्नो शरीरलाई असङ्ख्य रूपमा, एउटा मात्रै होइन, आफ्नै शरीरलाई असङ्ख्य रूपमा निर्मित गरेर चाहिँ अनि आफ्नो अगाडि चाहिँ दुश्मनहरू, पछाडि चाहिँ संसारको सबै प्राणीहरू। अब हामी माया नभइसकेपछि आफ्नो मात्रै लागि मात्रै होइन, हामी संसारको सम्पूर्ण प्राणीहरू, मातापिता रूपी संसारको सम्पूर्ण प्राणीहरूको लागि हामी सोचेर पुण्य गर्छ, साधना गर्छ। त्यही कारण ढोग्ने बेलामा पनि अनि वरिपरि संसारको सम्पूर्ण प्राणीहरू अनि आफ्नो दायाँपट्टि आमा, बायाँपट्टि बुवा, उहाँहरू कृपालु हो नि त, उहाँहरू पनि सँगै ढोग्दैछ भनेर सम्झेर अनि त्यसरी ढोग्नुपर्छ भनेर चाहिँ त्यसरी ढोग्यो भने चाहिँ अनि अचिन्त्य पुण्यहरू छ। हो, यो भयो अब ढोकको बारेमा। तपाईँहरूसँग केही प्रश्न छ ढोकको बारेमा? के सोध्नु पर्ने कोही छ? कोही प्रश्न सोध्ने छ भने माइक दिनु न, कोही छ कि सोध्ने केही प्रश्नहरू? हो ल, ल ठिक छ। जे होस्, ढोग्न सकियो भने यसरी ढोग्ने, नसकेको खण्डमा पनि हुन्छ नि एउटा हातले मात्रै यस्तो गरे पनि ढोग हो। त्यो ढोग भन्नुको चाहिँ खास मान सम्मान हो, भारतको भाषामा मान सम्मान रहेछ नि त, एउटा रिस्पेक्ट, एउटा मान सम्मान। अनि त्यो नसकेको खण्डमा यस्तो टाउको मात्रै त्यो गरे पनि हुन्छ अरे है। यस्तो गऱ्यो भने चाहिँ अनि जति हामीले अरूले सम्मान दिन्छ नि, अर्को जुनीमा त्यति नै हामीलाई सम्मान पाउँछ अरे।
आफू उच्च स्थानमा पुग्ने कारण पनि के हो? अरूलाई जति हामीले सम्मान गर्छ त्यो अनुसारको आफू चाहिँ उच्च स्थानमा पुग्ने हो नि त। अब हामीले नमस्कार गर्दै ए म ठुलो मान्छे कहाँ नमस्कार गर्नु सानो मान्छेलाई भन्ने खालको भावना लिन्छ नि, त्यो सोच विचार लिन्छ नि त। त्यसो गर्नु हुँदैन, सबैलाई सम्मान गर्ने। अब हाम्रो छेउको हिसाबले त अब सानो सेम्चेनहरू दुश्मनहरू सबैलाई पनि हामीले माया गर्नुपर्छ नि। यो सबै सेम्चेनहरूको कारणले त हामीले बोधिचित्तको उत्पाद भयो। त्यस कारणले हामीले साधना गरेर बुद्धत्व प्राप्ति गर्न सकिन्छ। हामी पुण्य सञ्चय गर्नेको कारण पनि के हो? यो प्राणीहरू भएको कारणले हो। यो कुराहरू तपाईँहरूको मनमा राख्नुपर्छ है। अब ढोक चाहिँ एकदम महत्त्वपूर्ण हो। छाक अब बिहान बेलुका, अब हामी बुद्धिस्ट भइसकेपछि अनिवार्य बिहान 3 पटक बेलुका 3 पटक ढोक्नै पर्छ। त्यसरी ढोक गऱ्यो भने चाहिँ अनि हाम्रो पुण्य सञ्चय हुने, अब मानिसहरूले नागदेवी देवताहरूले चाहिँ हामीले नबिगार्ने होइन। हो, त्रिरत्नको छत्र छायामा हामी सधैँ बसिरहने र अनि त्यसरी हाम्रो रक्षा हुन्छ अरे। त्यो हिसाबले पनि हामी ढोक्नुपर्छ। अब छेउ।